नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कर्कट राशिका साथीका लागि यो 2081 सालको असोज महिना कस्तो रहन्छ यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। मूलतः तपाईलाई यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा सावधानी अपनाउने, कोसँग मिलेर काम गर्दा, सल्लाह लिँदा, रुपैयाँ पैसा लिँदाखेरि, आशीर्वाद लिँदाखेरि, परामर्श लिँदाखेरि राम्रो हुन्छ भने को को व्यक्तिसँग सावधानी अपनाउने, यो महिनामा तपाईका लागि कति गते राम्रा गते हुन्, कति गते नराम्रा गते हुन्, सँगसँगै तपाईका लागि यो महिनामा समग्रतामा कति प्रतिशत राम्रो र कति प्रतिशत नराम्रो रहेको छ। सँगसँगै यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ वा अङ्कहरू छान्नुहुन्छ भने कति अङ्क तपाईका लागि राम्रा, कति अङ्क तपाईका लागि नराम्रा। यो महिनामा कुनै विशेष स्थानमा जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ, रङ छान्नुपर्छ भने कुन रङ छान्दा राम्रो, कुन रङ नछान्दा राम्रो। यो महिनामा लगानी गर्नुहुन्छ, कुन बारमा लगानी गर्दा राम्रो हुन्छ, मूलतः सेयर बजारमा लगानी गर्नुहुन्छ, कस्तो प्रकृतिको सेयर किन्दा राम्रो, कति अवधिका लागि राख्दा राम्रो र कुन समयमा सेयर किन्ने, कुन बारमा सेयर किन्ने, यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने समग्रतामा तपाईँको स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, पारिवारिक सम्बन्ध कस्तो छ, यात्रा कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, विशेष सावधानी अपनाउने के कुराले र कुनै ठुलो दुर्घटना हुनबाट जोगिनका लागि के उपाय गर्ने, यो सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा राख्ने प्रयास गर्छौँ भने यो महिनामा तपाईलाई भाग्य चम्काउने विधि के हो, यो महिनामा तपाईले ऊर्जावान बनाउनका लागि विशेष मन्त्र कुन मन्त्र पढ्दा हुन्छ, यो सबै कुरा राख्छौँ शास्त्र प्रमाणसहित। शास्त्र प्रमाणले के भन्छ भने तपाई कर्कट राशिका साथीका लागि यो असोज महिनाभरि सूर्य ग्रह चाहिँ कन्या राशिमा बस्ने भएका कारणले गर्दा तपाईका लागि सूर्यले सुखम श्री प्राप्ति भन्दैछ। सुख पनि दिने अरे, श्री प्राप्ति पनि गराउने, श्री सम्पत्ति, श्री यश कृति, श्री मान, श्री मति प्राप्त गराउने भन्दैछ तपाईलाई है। यो कोठा हो पराक्रम भन्ने कोठा। लग्नबाट तृतीय कोठालाई पराक्रम भनिन्छ र पराक्रमबाट हेरिने विषयहरू हुन्छन् अलग अलग विषयहरू। जस्तो तपाईका लागि सूर्यग्रह सकारात्मक भएपछि धैर्यताको मात्रा बढ्छ, हुन्छ, बन्छ, बिस्तारै बन्छ, हतार गर्नु हुँदैन, हतार गऱ्यो भने कुराकानी बिग्रन्छ भन्ने किसिमको एक किसिमको धैर्यताको मात्रा बढाइदिन्छ सूर्यग्रहले सुखम से प्राप्ति भनेका कारणले गर्दा। सँगसँगै कुनै पनि शिक्षाको अत्यन्त सुरुवाती खण्डको शिक्षा तपाईँ लिन खोज्दै हुनुहुन्छ, प्राथमिक शिक्षा, तपाईँले आफू जे जति पढे पनि ज्योतिष सिक्न मन लागेको छ, कर्मकाण्ड सिक्न मन लागेको छ वा कुनै अन्य चिज के बनाउन ओर्न वायरिङ गर्न मन लागेको छ, कुनै पनि चिज तपाईँलाई सिक्न मन लागेको छ भने सुरुवाती खण्डको शिक्षा सुरुवात गर्नुभयो भने विशेष राम्रो हुन्छ। शिक्षा होस्, तालिम होस्, जे होस्। अनि उद्योगमा रुचि जाग्छ अरे अहिले, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यस्तो उत्पादन गर्नु पर्यो, औद्योगिक दिमाग खुल्छ अरे तपाईँलाई र अठोट आउँछ अरे म यसो गर्नु पर्यो, यति गरेपछि यति वर्ष पछाडि यस्तो राम्रो हुन्छ, एक किसिम हुन्छ नि अठोट तपाईँको दिमागमा आउँछ। कामदारहरूसँगको सम्पर्क राम्रो हुन्छ, कामदारले तपाईँको भनेको मान्छन् भने बुवाको रोग स्वास्थ्यमा पनि सकारात्मक अवस्था आउँछ यो महिनामा। अनि अल्छीपना जान्छ। औषधको प्रयोग, औषधको ज्ञान, कुनै औषधि कुनै केहीसँग मिसाएर खाँदा लाउँदा केही हुन्छ भनेर सिक्न पनि प्रयोग गर्न पनि तपाईँलाई प्राकृतिक उपचार पद्धति, आयुर्वेदिक उपचार पद्धति सिक्न प्रयोग गर्न राम्रो छ भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुन्छ। पराक्रम भन्ने कोठामा सूर्यग्रह राम्रो भएपछि र सँगसँगै प्रवृत्तिगत हिसाबमा तपाईँलाई कुनै मान्छेले, अधिक मान्छेले यो राम्रो छैन, ठिक छैन, फटा छ, फटी छ, राम्री छैन भन्ने गर्दैछन् भने पनि यो महिनामा राम्रो भन्न थाल्छन्। यो कुरा रहेको छ भने मूलतः सूर्य ग्रह सकारात्मक भएपछि बुवासँगको सम्बन्ध राम्रो हुन्छ, बुवाले पत्याउनुहुन्छ, बुवासँग तपाईँले आशीर्वाद लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, रुपैयाँ पैसा मागेर केही लगानी गर्न सक्नुहुन्छ, बुवाले पत्याउनुहुन्छ। व्यवसायसँग जोडेर हेर्ने हो भने सूर्य ग्रह चाहिँ तामा।
कपर क्युप्रमसँग जोडिएको व्यापार व्यवसाय हो। र यात्रामा वैदेशिक यात्रा, लामो यात्रा, विदेशमा बसेर अर्को विदेश जान खोज्दै हुनुहुन्छ भने पनि सूर्य ग्रह सकारात्मक रहेपछि सकारात्मक बेलामा तपाईँले काम गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, सूर्य ग्रहले तपाईँलाई आभा शक्ति, औरा शक्ति, चमक, अनुहारमा चमक राम्रो बनाएपछि मान्छेले पत्याउँछन्, त्यो अर्को राम्रो कुराकानी हो। र सँगसँगै सूर्य ग्रह जागिरसँग जोडिएर सबै किसिमका जागिर, सरकारी होस् प्राइभेट होस्, सबै जागिरमा राम्रो हुन्छ। पद प्रतिष्ठा, प्रमोसन, सरुवा बढुवा सबै कुरामा सूर्य ग्रह सकारात्मक भएपछि राम्रो हुन्छ। भनेपछि सूर्य ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले पनि राम्रो कुरा देखाउँछ। सूर्यग्रहण स्वामित्व ग्रहण यो कोठाको स्वामित्व ग्रहण हो। यो कोठा भनेको तपाईँको अनुमान राम्रो हुन्छ, बाणी राम्रो हुन्छ, चल अचल सम्पत्तिको सङ्ग्रह गर्न सक्नुहुन्छ, पैतृक सम्पत्तिको भागभन्डा गर्न सक्नुहुन्छ, आँखाको उपचार गर्न सक्नुहुन्छ, दाँतको उपचार गर्न सक्नुहुन्छ, आहारमा स्वभावमा व्यवस्थापन हुन्छ, राम्रोपन हुन्छ। अनि पशु व्यापार व्यवसाय र बाजी ठोक्दै हुनुहुन्छ भने पनि राम्रो हुन्छ यो महिनामा स्वामित्व ग्रहणको दृष्टिकोणले पनि। र सँगसँगै सूर्यग्रहको दृष्टिगोचर दृष्टिकोणले पनि राम्रो हुन्छ। पश्यन्ति सप्तमम सर्वे भन्छ ज्योतिषशास्त्रमा, सातौं कोठामा सबै ग्रहले हेर्छन् भनेर बताइन्छ। यहाँबाट 1 2 3 4 5 6 7 यो कोठामा सूर्य ग्रहले हेरेको छ। यो कोठामा हेरेपछि कुरा के हुन्छ भने भाग्य चम्कन सक्छ तपाईँको, आदर्श पुरुष आदर्श महिला भनेर मान्छेले भन्छन् तपाईँलाई। कुटुम्बेरी साइनो, ससुराली वा विवाहभन्दा पछाडि जोडिएका साइनाहरू, कुटुम्बेरी साइनोहरूले पनि तपाईँलाई राम्रो गर्छन्। र अभियानहरू सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँ कुनै अभियान, राम्रो अभियान सञ्चालन गर्दै हुनुहुन्छ भने पनि यो महिनामा तपाईँको राम्रो हुन्छ भने कृपा दृष्टि प्राप्त हुन्छ, गुरुको भगवानको कृपा हुन्छ भने धर्म कर्ममा मन जान्छ। अनि नाति नातिनासँगको सम्बन्ध, नाति नातिनाको वात्सल्य हुन्छ नि, एउटा नजिकपन पनि प्राप्त गर्न सक्नुहुन्छ भने तीर्थयात्रा गर्न, ज्योतिष पढ्न, सिक्न, सिकाउन र सँगसँगै आमाका शत्रुहरू, आमाका रोगहरू पनि व्यवस्थापन हुन्छन्, कमसल हुन्छन्। सूर्य ग्रहको दृष्टिगोचरका आधारमा राम्रो सूर्यले राम्रो फल दिँदैछन्। यो कुराकानी रह्यो भने सूर्य ग्रहको यो फल भयो भने मङ्गल ग्रह यो महिनाभरि मिथुन राशिमा रहने भएर मिथुन राशिमा बसेका मङ्गल ग्रहले रोग शोकम गर्दैछन्। मूलतः रगतमा लाग्ने रोग र सँगसँगै रिस, झनक्क रिस उठ्न सक्छ। यो कुरालाई चाहिँ अलिकति व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। रोग र शोकम यो कोठा विदेश भन्ने कोठा भएका कारणले गर्दा विदेश यात्रामा रहनुहुने वा विदेशमा बस्नुहुने साथीहरूले अलिक बढी सावधानी अपनाउनु होला। रोग पो लाग्छ कि, रगतमा लाग्ने रोग पो लाग्छ कि भनेर बढी चनाखो रहनुहोला। खानपान आरामलाई व्यवस्थापन गर्नुहोला। र बुध ग्रह यो पालि तपाईँका लागि 6 गतेसम्म पैतृक सम्पत्ति यो द्वितीय कोठामा, 7 गतेदेखि 23 गतेसम्म तृतीय कोठामा र 24 गतेदेखि फेरि यो चतुर्थ कोठामा बस्छन्। र 6 गतेसम्म बुध ग्रहले राम्रो, 24 गतेभन्दा पछाडि फेरि राम्रो भनेपछि बोल्ने, बोलेर प्रस्ताव राख्ने, छालाको केही उपचारहरू गर्नुपर्नेछ, अनि चाहिँ नर्सरीहरू लगाउनु पर्नेछ, बोट बिरुवा साट फेर केही गर्नुपर्नेछ भने तपाईँले 6 गते अगाडि गर्नु कि त 24 गते पछाडि गर्नु। बोल्ने, प्रस्ताव राख्ने कुराहरूमा पनि गाउने, गीत सङ्गीतहरू निकाल्ने छ भने पनि 6 गतेभन्दा अघि, 24 गतेभन्दा पछि। फुपूसँग केही प्रस्ताव राख्नुपर्नेछ, फुपूबाट केही रुपैयाँ पैसा आशीर्वाद लिनुपर्नेछ, परामर्श लिनुपर्नेछ भने पनि कि त 6 गते अघि कि त 24 गते पछि पार्नुभयो भने ती कामहरूमा राम्रो हुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छन् कृषिसँग जोडिएको, पशुपालनसँग जोडिएको काममा पनि यो नियम तपाईँलाई लागू हुन्छ। बुध ग्रहले धन सुतादि लाभ भन्दैछन् 24 गतेदेखि अनि 6 गतेसम्म चाहिँ यिनै बुध ग्रहले धन लाभ सुखम भन्दैछन्। यो कुरा विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने घरसँग सम्बन्धित घर बनाउने कुरा, सवारी साधन साट्ने फेर्ने किन्ने कुरा, आमासँग प्रस्ताव राख्नुपर्ने कुरा यस्ता छन् भने पनि कि त 24 गतेभन्दा पछि पार्नु राम्रो हुन्छ कि त 6 गते भित्रमा पार्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। र बीचको समयमा पनि शुक्र ग्रहले यही कोठामा बसेर धनाधिगमनम भनेका कारणले गर्दा 2 गतेदेखि 26 गते भनेका कारणले गर्दा 24, 25, 26 यी 3 दिनमा यस किसिमका कुराहरू गर्नुभयो भने त झनै धेरै राम्रो हुन्छ। अब शुक्र ग्रह चाहिँ मूलतः प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, विपरीत लिङ्गी, तपाईँ पुरुष हुनुहुन्छ भने महिलासँगबाट, महिला हुनुहुन्छ भने पुरुषहरूसँगबाट काम लिन सक्ने, काम बनाउन सक्ने प्रबल सम्भावना रहेको शुक्र ग्रह यसले धनाधिगमनम भन्दैछन् भने 27 गतेदेखि फेरि अन्तिममा तपाईँका लागि यो महिनामा गर्भ राख्नका लागि विशेष राम्रो भन्दैछ। यो महिनाको अन्तिममा 27 भन्दा पछि र शुक्रले सुखम पुत्र लाभ भन्दैछ। सन्तानका माध्यमबाट राम्रो हुन्छ, सुख हुन्छ, पुत्र लाभ, सन्तान लाभ हुन्छ भन्दैछ। गर्भ राख्नुभयो भने पनि यो अन्तिममा तपाईँलाई बढी मात्रामा राम्रो देखियो। सँगसँगै शुक्र ग्रहको काम कारवाही अन्तर्गतमा हेर्ने हो भने विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको शुक्रको काम हो, कस्मेटिक आइटमसँग जोडिएको शुक्रको काम हो, तरल पदार्थसँग जोडिएको शुक्रको काम हो। त्यसो भएपछि तपाईँले यो महिनामा यी यी काममा सुरुवात गर्न पनि सक्नुहुन्छ, तालिम लिन पनि सक्नुहुन्छ, पढ्न पढाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने पनि शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रा भएका कारणले गर्दा मूलतः आय आर्जन बढाउने कुरामा शुक्र ग्रह राम्रा छन् यो महिनामा तपाईँका लागि। यो स्वामित्व ग्रहणका दृष्टिकोणले कुनै पनि चिज बिक्री गर्नुपर्नेछ, अलि महत्त्वपूर्ण चिज होला, बढी पैसा आउने होला। अहिले यो महिनामा तपाईँले त्यो कुराकानी चलाउनु भयो भने बिक्री गर्नका लागि राम्रो हुन्छ, आय आर्जन गराउनका लागि राम्रो हुन्छ। कानको र काँधमा कुनै समस्या छ र त्यसको उपचार गर्नु पर्दैछ भने तपाईँले यो महिनामा गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै कर्मकाण्ड सिक्नुपर्नेछ र वर्षौँदेखि झगडा छ, मेलमिलाप गर्नुपर्नेछ, डिभोर्सको केस चलिरहेको छ, मेलमिलाप गर्नका लागि कुनै पनि माध्यमबाट तपाईँले प्रस्ताव राख्नुहोला। मेलमिलाप हुँदाखेरि यो महिनामा तपाईँको पक्षमा कम क्षतिसहित हुन्छ। अस्ति अस्ति 2-4 करोड दिँदाखेरि नमानेको मान्छे अहिले 1-2 करोडमा मान्न सक्ला, करोडौँ करोड जोगियो नि होइन, क्षति कम हुन्छ। तपाईँको मेलमिलाप गर्नुपर्ने स्थिति छ भने यो महिनामा मेलमिलाप गर्नुभयो भने राम्रो हुन्छ भने उपहारहरू कतैबाट आउन सक्छन् वा कसैलाई उपहार दिनुपर्नेछ, मिलाएर सम्बन्ध विस्तार गर्नका लागि तपाईँले यो महिनामा उपहार दिनुभयो भने पनि सम्बन्ध विशेष राम्रो हुन्छ। यो स्वामित्व ग्रहणका दृष्टिकोणले पनि शुक्र ग्रह राम्रो भयो भने सँगसँगै स्वामित्व ग्रहणका दृष्टिकोणले नै छातीमा कुनै समस्या छ, बगैँचाहरू लगाउनु पर्नेछ भने पनि तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ भने माध्यमिक शिक्षा, आधारभूत शिक्षा तपाईँसँग छ, त्यो शिक्षाको अलिकति बढेर माध्यमिक शिक्षा लिनुपर्ने छ भने पनि तपाईँले यो महिनामा सुरुवात गर्दा पढ्दा हुन्छ, शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा। र सँगसँगै यो स्वामित्व ग्रहणको कुराकानी सकियो। अब दृष्टिगोचरका दृष्टिकोणले हेर्ने हो भने यो शुक्र ग्रहले सातौं कोठा, यो कोठा 2 गतेदेखि 26 गतेसम्मका लागि र फेरि सातौं कोठा यो कोठा 27 गतेदेखि। अब यहाँका बारेमा बढी कुराकानी जोड्छौँ किनभने लामो समयसम्म यो कोठामा दृष्टिगोचर गर्दैछन् शुक्र ग्रहले। पेसा परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा, कुन पेसा लिउँ, अहिले यो गरिरहेको पेसाबाट अर्कोतिर कता जाउँ भनेर सोच्न सल्लाह गर्न सक्नुहुन्छ। काममा सफलता प्राप्त हुन्छ, बुवासँगको सरसल्लाह राम्रो हुन्छ। अघि सूर्यले पनि भनेको छ, अहिले शुक्र ग्रहले झन् राम्रोमा झन् धेरै राम्रो बनाए दृष्टिगोचर गरेर काम गर्न मन लाग्छ। सासूसँग तपाईँ ज्वाइँ हुनुहुन्छ वा बुहारी हुनुहुन्छ भने सासूसँग मिलेर सल्लाह गरेर आशीर्वाद लिएर केही लिएर तपाईँले काम गर्न सक्नुहुन्छ भने पद प्रतिष्ठा सरुवा बढुवाको योग पनि बनाइरहेको छ। लक्ष्य प्राप्त गर्नका लागि पनि तपाईँलाई एक किसिमको विशेष अठोट आउँदैछ यो महिनामा। अब हामी सुरुवात गर्छौँ कर्कट राशिका साथीका लागि यो 2081 सालको असोज महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गते रहेका छन् 5, 6, 7, 8, 11, 12, 13, 14, 15, 16, 17, 23, 24, 25, 26 अनि 27। यी गतेहरू राम्रा गते हुन् भने तपाईँले विशेष विशेष काम गर्न सक्नुहुन्छ। अझै धेरै राम्रो विशेष राम्रो गते रहेका छन् 6, 11, 13, 17, 24, 25 र 27। यी गतेमा विशेष विशेष कामहरू गर्न सक्नुहुन्छ। नराम्रा गते पर्छन् यो महिनामा तपाईँको 1, 2, 9, 19, 28, 29 अनि 30। यी गते नराम्रा गते पर्छन्। यो महिनामा तपाईँलाई विशेष नराम्रो भन्ने गते छैन। समग्रतामा तपाईँको 80% राम्रो समय रहेको छ। तपाईँ कर्कट राशिका साथीका लागि यो महिनामा 80% साथीहरूले प्रगति उन्नति नै गर्न सक्नुहुन्छ। मात्रै जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो, जन्मकालिक समयका आधारमा दशा खराब चलेका बेलामा कुनै काम सुरुवात गर्नुभयो वा जन्मकालिक समयका आधारमा वा बोलाउने नामका आधारमा कुनै व्यक्तिसँग पार्टनरसिपमा गर्नै नहुने व्यक्तिसँग काम गर्नुभयो भने मात्रै नराम्रो हुन्छ, अन्यथा राम्रो भएर जान्छ।
र सँगसँगै यो महिनामा तपाईँको कुनै अङ्कहरू छान्नुपर्छ, चिट्ठा काट्नुहुन्छ वा क्युमा पालोमा बस्नुपर्छ, अङ्कहरू परोस राम्रो होस् भन्नका लागि तपाईँले 1, 5 र 9 यी अङ्क छान्नुभयो भने राम्रो हुन्छ। नराम्रा अङ्कहरू रहेका छन् 3, 7 र 8, यी अङ्क नराम्रा अङ्क हुन्। र सँगसँगै गते अलग प्रसङ्गको कुराकानी हो, अङ्क अलग प्रसङ्गको कुराकानी हो र शून्य अङ्क आउँदा जाँदा केही फरक पर्दैन, राम्रो नराम्रोसँग त्यत्रो तुलना हुँदैन। र सँगसँगै तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने रातो रङको र पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। कालो रङको प्रयोग कमभन्दा कम गर्नुहोला कपडाहरू छान्दाखेरि। र सँगसँगै लगानी गर्नुपर्छ, आइतबार र बिहिबारको लगानी तपाईँका लागि राम्रो हुन्छ भने शनिबारको लगानी त्यति राम्रो हुँदैन। यो महिनामा हामीलाई विदेशबाट पनि सोध्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, तपाईँले शनिबारको दिनमा सेयर नकिन्नुहोला। यो महिनामा आइतबार वा बिहिबार सेयरमा किन्नुभयो भने राम्रो हुन्छ भने आइतबार सेयरमा लगानी गर्नुहुन्छ भने सरकारी स्वामित्वको सेयर किन्नुहोला, बिहिबार लगानी गर्नुहुन्छ भने प्राइभेट सेक्टरको सेयर किन्नुहोला। र सँगसँगै आइतबार गरेको लगानी तपाईँको उत्पादकत्व क्षेत्र, आगो बालेर उत्पादन गर्ने खालको क्षेत्रमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने बिहिबारको दिनमा लगानी गर्दाखेरि सर्भिस बेस, ब्याङ्क, वित्तीय संस्था यस्तामा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। आइपिओ भर्दा बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो 1-2 बजेतिर सेयर किन्नुभयो भने राम्रो हुन्छ। आइतबार किनेको सेयर एक महिना जति राखेर बिक्री वितरण गर्नुभयो भने राम्रो। बिहिबार किनेको सेयर लामो अवधिका लागि वर्ष दिन जति राखेर तपाईँले बिक्री वितरण गर्न सक्नुहुन्छ, नाफा कमाउन सक्नुहुन्छ। यो महिनामा तपाईँका लागि स्वास्थ्यमा अरू कुनै समस्या छैन, आफ्नै अल्छीका कारणले गर्दा स्वास्थ्य बिग्रन सक्छ। जाँगर चलाउनु होला, व्यायाम गर्ने कोसिस गर्नुहोला। र सम्बन्धमा बुवासँगको विशेष राम्रो सम्बन्ध भएका कारणले गर्दा बुवासँग आशीर्वाद, रुपैयाँ पैसा सोध्ने पुछ्ने गर्नुभयो भने राम्रो हुन्छ वा बुवा ससमानका व्यक्तित्वहरूसँग तपाईँ नजिकिने प्रयास गर्नुहोला। प्रेम सम्बन्ध र दाम्पत्य जीवन अत्यन्त राम्रो छ, सम्झन योग्य समय रहन्छ। बिग्रिन आँटेको सम्बन्ध छ भने त्यसलाई सपार्ने कोसिस गर्नुभयो भने सप्रन सक्छ, यो कुरा रहेको छ भने सँगसँगै यात्रा गर्ने क्रममा छोटो छोटो हुन्छ तर अविस्मरणीय यात्रा हुन्छ। लामो यात्रा गर्नुपर्ने छ भने हे भगवान लामो यात्रा होस् बनोस् भनेर भगवानलाई हनुमान चालिसा, हनुमान मन्त्र सुनेर जहाँ बसेर पनि तपाईँ सुन्न सक्नुहुन्छ, यात्रामा राम्रो हुन्छ। शिक्षामा अत्यन्त राम्रो छ, जाँगर चल्छ, पढौँ पढौँ लाग्छ। पुरानो ब्याक पेपर रहेको छ भने पनि कटाउन सक्नुहुन्छ। यो महिनामा तपाईँले प्रयास गर्न सक्नुहुन्छ। प्रयास गर्ने कुरामा विषय विज्ञको सल्लाह लिनुहोला। कुन विषयमा तपाईँ काम गर्दै हुनुहुन्छ उहाँसँगको सल्लाहले तपाईँलाई धेरै अर्थमा राम्रो गर्छ। र सावधान रहनुपर्ने कुरामा चाहिँ वनस्पति र खानपान, के खाँदैछु, कुन वनस्पति चलाउँदैछु, त्यसले पिर्छ कि भन्ने सङ्केत गर्दैछ। यसो भएका कारणले गर्दा तपाईँले नराम्रो नहोस्, दुर्घटनामा नपरियोस्, हातखुट्टा नभाँचियोस् भन्नका लागि पनि वनस्पतिको सेवा गर्नुहोला। हुर्काउने, बढाउने, सार्ने, फैलाउने, जलमल गर्ने, गोडमेल गर्ने केही न केही गर्नुभयो भने राम्रो हुन्छ। र भाग्य चम्काउनका लागि यो महिनामा तपाईँले दो ह द विचार गर्न सक्नुहुन्छ। के खाएर यात्रामा निस्किने, आज के खाने, भोलि के खाने, यो याद गर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा तपाईँका लागि गृहिणी सूर्याय नमः यो मन्त्रको उच्चारणले खुब राम्रो गर्छ। तपाईँलाई भाग्य चम्काउनका लागि दो हद चाहिँ हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा राख्ने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गरेसँगै यस्तै तरिकाले तपाईँको चिना कुण्डलीको विश्लेषण गर्छौँ। कुन ग्रह कहाँ बसेर के गुण वा दोष र कुनसँग के कामसँग सन्दर्भ जोडेर त्यसले सहयोग वा असहयोग गर्छ, सावधानी अपनाउने वा अगाडि बढ्ने भन्ने किसिमका कुराहरू हामी यो तरिकाले तपाईँको चिना कुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ। बडा दसैँ आउँदैछ, 2081 सालको बडा दसैँ। बडा दसैँमा बडा सोच, बडा जोस, बडा जागर, बडा होसका साथमा जीवनमा बडा बडा नयाँ नयाँ आयामहरू थप्न सकियोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको घरमा, परिवारमा बडा दसैँ सँगसँगै नेपालीहरू संसारमा जहाँ जहाँ हुनुहुन्छ, नेपालभित्र र नेपाल बाहिर देशमा दसैँ आयो अरे, बडा दसैँ आयो अरे, तपाईँ जुनसुकै धर्मावलम्बी किन नहुनुहोस्, नेपालसँग सम्बन्ध राख्ने व्यक्तिहरू क्रिस्चियन, बुद्ध, जैन वा अन्य कुनै धर्मावलम्बी हुनुहुन्छ भने पनि बडा दसैँको बडा नै महत्त्व रहन्छ नेपाली मात्रामा। यस अर्थमा नेपाल र नेपालीसँग जोडिएको सबैले यो दसैँलाई बडा दसैँ भन्नलाई हिचकिचाउनु हुँदैन, किनभने बडा नै हो। अन्य कुनै चाडपर्वहरू ए अस्ति आएछ गएछ भन्ने हुन्छ, तर यो केही महिना अगाडिदेखि नै तपाईँ हामीलाई यसले घचघच्याइरहन्छ।
यही मङ्गलमय शुभकामनाका साथमा सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।